न्यायिक काम कारबाहीमा अनियमितता भए नभएको विषयमा निरन्तर निगरानी अनुगमन गर्न न्याय परिषद ऐनमा रहेको निगरानी संयन्त्रलाई प्रभावकारी बनाउने, आवश्यक प्रशिक्षणसहित सूक्ष्म अनुगमनकर्ताको समेत परिचालन गर्ने र आचरण सम्बन्धी व्यवस्थाहरूको निर्माण गरी कार्यान्वयन व्यवस्थाको नियमित अनुगमन गर्ने र त्यसलाई नेपालको संविधान बमोजिम बन्ने न्याय सेवा सम्बन्धीको लागि पहल गर्ने, संवेदनशील मुद्दाहरूको कारवाही किनारा गर्न हाल अवलम्बन गरिँदै आएको निरन्तर सुनवाई प्रणालीलाई थप प्रभावकारी बनाउने, अदालतहरूमा पीडित तथा साक्षीहरूको संरक्षण तथा पीडित महिला आज पनि छैन र भोलि त झन् हामी कुनै पनि हालतमा यो तपाईहरुलाई परिदृश्यमा तपाईहरुको मनमा आउने गरी देखाउने नै छैन र देखिने नै छैन। यतिमा तपाईहरुले विश्वस्त भए हुन्छ। को व्याख्या गर्ने, कानुनको व्याख्या गर्ने र संविधानको संरक्षण गर्ने दायित्वको भूमिका सुम्पेको छ। न्याय जहिले पनि संविधान बमोजिम, कानुन बमोजिम, प्रतिपादित नजिर र विश्वव्यापी मान्य सिद्धान्तको आधारमा हुन्छ। मिसिलमा रहेका सबुत प्रमाणको अधिकतम मूल्याङ्कन गरेर न्यायमा नजिक पुग्ने दृष्टिकोणबाट न्याय सम्पादन गरिन्छ। कता कता झझल्को रूपमा अलिकति फरक पऱ्यो कि भन्ने तपाईहरुलाई लागेको होला। न्याय सम्पादन गर्दाखेरि म तपाईहरुलाई भन्छु, न्याय सम्पादन गर्दाखेरि कतिपय अवस्थामा कतिपय विषयमा कानुनको व्याख्याको विषयमा, त्यस पछाडि प्रमाणको विश्लेषणको विषयमा समस्याहरू भयो भने हामी सधैँभरि हाम्रो च्याम्बरमा या हामी समुच्च हामी चिया खाने समयमा सबै हामी न्यायाधीशहरू बसेको ठाउँमा बसेर पनि त्यसलाई छलफल गरेर एउटा निचोड बनाएर मात्र हामी अगाडि बढेका छौँ र भविष्यमा पनि बढ्नेछ। न्याय सही ठाउँमा पर्नेछ। न्याय अब तपाईहरुले भने जस्तो तपाईहरुले विभिन्न अर्थले लगाउनु नपर्ने जस्तो तरिकाले भविष्यमा तपाईहरुले देख्नुहुनेछ भन्ने म तपाईहरुलाई विश्वास दिलाउँछु।